उहाँले जस्तै कुर्सी ठटाएर काम गर्न आउँछ नि, त्यस्तै अनुसार हाम्रा छोराछोरीलाई नि बाटो सिकाउन राम्रो गराउन।
चुनाव त जित्नुहुन्छ, माहौल हेर्दाखेरि चुनाव जित्नुहुन्छ।
चुनाव जित्नुहुन्छ।
प्रधानमन्त्री भएर सबैलाई राम्रो काम गरेको देख्न चाहन्छु। छोराछोरी विदेश गएर मरेर लास आउन नपरोस् र भयो, यहीँ नगर सन्तो यिनीहरूलाई यिनी पाजीलाई भोट दिएको के साध्य भयो हामीलाई? अब भोट गरेन भने भोट पनि दिएन।
मेरो विचारमा उहाँले जित्नुहुन्छ जस्तो लाग्छ सर।
उसले त सरकारको धन टोकेर खाएको छ, हामीलाई के दिएर खान्छ?
मान्छे ठिक हो होइन, तर उहाँको पछिल्लो चर्तीकला चाहिँ अलिक बेठिक लाग्यो। किन भन्दाखेरि
जस्तै भोट माग्न आउँदा नमस्कार गरेर जानुभयो नि हामीलाई, उहाँले नमस्कार गरेर जस्तै भोट दिएर जितिसकेपछि हामीलाई मुखा पनि हेर्नुहुन्न उहाँहरूले। यथार्थ कुरो मैले मुखन्जानी भनिदिन्छु।
मेरो हिसाबले जित्छन्।
फेरि एकपल्ट भोट दिएर कन्नु फर्किने होइन, तर हामीलाई आएर बेला बेला हेर्न नि पर्छ। हेर्नुहोस्,
राम्रो काम गर्नुभएको छ, सबैले मन पराएको छ।
जित्नुभयो भने हाम्रो देशलाई अलि भए नि सुधार्नुहुन्थ्यो कि भन्ने।
बच्चाहरूको भविष्यको लागि पनि धेरै राम्रो होला जस्तो लाग्छ। पहिलाको नेताले त्यो गर्ला जस्तो हामीलाई लागेको थिएन।
यही बाटा गरेर खान दिँदैन।
गृहमन्त्री बन्दाखेरि राम्रो काम गरिसक्नु भएको थियो, तर के गर्न दिएनन्, फालिदिए समयमा।
खालि चुनाव मात्रै गराउने, व्यवसायलाई तल पार्दै जाने, अनि नेताहरू चाहिँ आफ्नो कुर्सीको लागि चाहिँ लडाइँ गरिराख्ने, यो ठिक होइन।